नमस्ते अनि सेवाहरू सम्काला। आज चाहिँ हामी नागबेली जाँदैछौँ है त। आज यहाँको नागबेली। यहाँ चाहिँ पानी परेर है यस्तो यस्तो रहेछ मौसमहरू। नागबेली राजा रानी धेरै पहिले आएको थिएँ, तर तल झर्नातिर गएको छुइनँ।
हौ त गौतम बुद्ध को हो?
बुद्ध
गौतम बुद्ध को हो?
कस्तो को
गौतम बुद्ध को हो थाहा छ? गौतम बुद्ध उयो हो।
यहाँ बुद्धको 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 प्रतिमा रहेछ होइन।
मम्मी यहाँ खिच्दिनु न।
हाम्रो चाहिँ म भिडियोमा छु नि त। 2072 4 महिना 3 गते बनेको रहेछ यो।
2072 साल 4 महिना 3 गते।
के चाहिँ बनाइएको यो धर्मशाला बुद्ध? पहिले थिएन। यता पर चाहिँ के छ?
यता पर चाहिँ नै छ।
आउनु न, यहाँ पनि हेरौँ न। म चाहिँ फर्स्ट टाइम हो है, पहिले नागबेली गएको।
तर यहाँ त लुगा पो सुकाउनुहुन्छ रहेछ त।
मान्छेहरू किन यहाँ त यस्तो रहेछ त?
ऊ त कछुवा रहेछ।
कछुवा
त्यो कछुवा अनि त्यो
यहाँ केही छैन रहेछ। अनि म देखाउँछु नि, किन त्यो डराउने होइन।
आउनु भने
यहाँ तल
यहाँ त डराउनु हुँदैन, सातो जाला अनिखेरि।
यो फाल्दा कहाँ फाल्नु? यहाँ फाल्दैन।
यता हाम्रो बहिनीहरू, धेरै बहिनीहरू।
हामी आउँदैछौँ त।
पानी एकदमै पानी पानी, आमामा पानी त
बिहान उयोले रहेछ त
शिवले के हो? पहिले हेर्ने ल,
रातो। हजुर म यहाँ पनि हेर्दिनँ है, म पनि जान्छु।
पहिले हेर्नु जाने भने। यता माथि चाहिँ के छ? चिप्लो छैन नि, बाटो हेरेर हिँड्ने नि।
यताबाट हिँड्ने रहेछ जस्तो
चिप्लो चिप्लो रहेछ। अहिले चाहिँ यहाँ पुरा बाटोहरू चाहिँ सफा गरिएको छैन भन्ने कुरा आइरहेको थियो।
केही भए पनि बिस्तारै कहिले माया घाम र
बिस्तारै हिँड्नुपर्छ, बाटो चिप्लो छ। यहाँ पानी त ढुङ्गा त मजाले खप्पेको रहेछ त।
होला। यो त पानी त तल पो जान्छ त, कदम खोला।
कहाँ हो र? फदम खोला यहाँबाट जाने हो। फदम खोलाको पानी गएको छ।
ढोग्नु पर्दैन।
यसो गर।
सानो ढोक ढोक्दा हुँदैन।
यहाँ चाहिँ नजाउ न, टाढैबाट ढोक न।
ल
हाम्रो छोरीले दर्शन गरिसक्यो यहाँ मन्दिरको। लु जाउँ, आऊ न। सेल्फी स्टिक हाम्रो रूपा खै यता हौ,
चिप्लो रहेछ त।
चिप्लो छ है, बिस्तारै हिँड्नु। यता चाहिँ बहिनी।
हजुर
हामी नागबेली जाँदैछौँ होइन, ल बिस्तारै हिँड्ने, बाटो एकदमै चिप्लो छ, पानी परिरहेको अवस्था।
हजुर हजुर, घर खानै सानो खाना बनाएको।
हजुर खाना बनाएको ए
आऊ छिटो बिहा जालु।
लु है नानीहरू अब
तल।
यहाँ चाहिँ खोला बगिरहेको छ। अब झर्ना हेर्न जाँदैछौँ हामी चाहिँ। आमामा यहाँनिर त पौडी खेल्दा नि हुने रहेछ, पौडी खेल्दा हुने रहेछ है। सङ्लो पानीमा यहाँ खेल्छ। अब म त खेल्दिनँ पौडी जिन्दगीमा।
अहिलेसम्म यत्रो भयो खेलिएको छैन।
निकेको
गाइसहरू।
नि।
ए लु हिँड,
भड्किन्छ तपाईँ जानु।
भत्किँदैन हौ, यत्रो फलामै
यो बुहारी जातहरू के भएको क्या?
भत्क्यो भने त सकियो नि।
गाह्रो छ यो मनलाई।
नाच्यो नाच्यो, गीत पनि अलिक सुन्ने गरी गाउनु पर्यो है गायिकाहरू।
नहाल्ने फेरि कस्तो डान्स हानिदिन्छ।
म छु आज धेरै टाढा, मेरो देश यहाँ त दाउरा चिरो कि क्या हो? कति मिनट लाग्दो रहेछ है त? के हो त्यो रुख बाहिर के फुलेको थियो उयो?
टेम्पस हौ।
ए क्या हो, टाढो छ कि क्या हो?
अँ, अझ कति हिँड्नुपर्छ,
अझै धेरै लामो?
अझै 10 मिनट हिँड्नुपर्छ।
अब बाफ्रे बाप, ल खतम हो भनेको हो जस्तो भइगयो नि।
आउनुलाई कम्ता गाह्रो हुन्छ। रियाको पनि कस्तो पैसा लिनु खोजेको नि।
हो र? बच्चाहरूको त किन?
हँ,
बच्चाहरूको त किन
बर्खा भएर अरे। अनि रिया त सानै छ, 10 वर्ष पनि पुगेको छैन भनेको नि।
लियो त?
हेर्दा मात्रै मोटी हो भनेको।
10 वर्षदेखिको बच्चाहरू मात्रै लिन्छ नि।
ठुलै रहेछ, लिनुपर्ने रे।
लियो?
लिएन।
झरना झै झर हो ढुङ्गा।
रियालाई चाहिँ त बोलाउँथ्यो त भयो कि हिँड्न।
अब लामो पो रहेछ त झरना त नि। ओहो रानी
तलदेखि हेर्दा राम्रो हौ, हेर्न।
रानी तालको झरना झरना ढुङ्गा। ए यत्रो ढुङ्गाबाट तल झर्ने रहेछ नि।
गाह्रो छ यो मनलाई।
गाह्रो छ मलाई।
भाउजू राम्रै राम्रो फोटो खिच्दिनु है। चिप्ले हिँड्ने। रिया, रिया, बिस्तारै आऊ है, बाटो चिप्लो छ।
अहिले म भिडियोमा छु है, भिडियोमा। बिस्तारै हिँड्नु है, नलडी हिँड्नु है।
म त यहाँ ठुलो मान्छे लड्नु थाहा त बोकेको। आमै त त्यहाँ लड्नु खोजिरहेको।
मोटो मोटो हुनु पनि गाह्रो छ मलाई भने जस्तो भयो नि। बाटो त अलिक खतम खतम भएछ नि। अहिले पानी परेर बाटो चाहिँ अलिअलि बिग्रेछ। अनि जाँदैछौँ, हाम्रो गाइसहरू आउँदैछन् है। यता गीत गाउँछ कि के गर्छ? ए त्यो मान्छे पनि छ अरे। यहाँ चाहिँ बस्ने ठाउँ फलाइछ बनाएको रहेछ। अनि यता आमामा लामो पो रहेछ त है। हेर्नु यहाँबाट माथि रानीतालको झरना, राजा रानीमा बङ्कुरा चौबिसे गाउँपालिका। ए तल आउनु।
म तपाईँलाई पर्दिनँ, म तपाईँ गेम खेल्नु पर्दैन, नलडाउनु।
हो
मेरो पालो आउँदैन, मेरो पालो आउँदैन।
यहाँ चाहिँ एकदमै लामो रहेछ है झरना। ल धन्यवाद छ तपाईँहरूलाई चाहिँ यो भ्लगमा यति नै देखाउन चाहेको थिएँ।
यहाँ पनि।